यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
गएको आर्थिक वर्ष समग्रमा यो कार्यालयको लागि कस्तो रह्यो, प्रगति उपलब्धिहरू खास के भए, छोटकरीमा जानकारी गराइदिनुहोस् न सर।
अब यो भैलो भुजा सिँचाइ विशेष भैरहवा लुम्बिनी भूमिगत हैन जल सिँचाइ व्यवस्थापन यो कार्यालय चाहिँ दुईटा चाहिँ अहिले कार्यक्रम सञ्चालन गरिरहेछ। एउटा चाहिँ समृद्ध तराई मधेस सिँचाइ विशेष कार्यक्रम भने अरू चाहिँ मर्मत सम्बन्धी जुन चाहिँ हाम्रो पहिलाको चाहिँ भैलो भुजले बनाएको ड्युटीवेलहरूको चाहिँ मर्मत सम्बन्धी कार्यहरू गर्छ। अब यसमा गत सालको कुरा गर्नु भन्दाखेरि चाहिँ हाम्रो यो दुईटै कार्यक्रममा चाहिँ 90% भन्दा बढी नै प्रगति भएको छ।
यो आर्थिक वर्षलाई भनेर यो व्यवस्थापन कार्यालय कसरी अगाडि बढ्छ, विशेष प्राथमिकता कुन कुन कुरालाई दिनुहुन्छ यो आर्थिक वर्षमा तपाईँहरूले?
अब यस्तो छ, यो मैले अघि नै भने हाम्रो दुईटा चाहिँ कार्यक्रम सञ्चालन हुँदैछ भनेर। यो हाम्रो चाहिँ व्यवस्थापनतिरको जुन हाम्रो चाहिँ मर्मततिरको छ, त्यो मर्मतकोतिरको त हाम्रो मेन फोकस भनेको नै हाम्रो त्यो ड्युटीवेलले जुन पहिलो भुजले निर्माण गरेको ड्युटीवेलहरूलाई चाहिँ नि सुचारू रूपमा सञ्चालन गर्नु नै रहनेछ। अब त्यसमा चाहिँ नि अब मुख्य मुख्य चाहिँ पानी सञ्चालनको लागि मर्मत गर्नुपर्ने हैन, किसानको चाहिँ नि खेतसम्म पानी जानुको लागि बिचमा केही अब्स्टाकलहरू मर्मत छ भने त्यो मर्मतहरू गर्दै जाने हो हामीले। त्यो चाहिँ नि हाम्रो समितिहरू छ, त्यो प्रत्येक ट्युबवेलमा त्यो समितिको माग अनुसार हैन हामीले चाहिँ नि त्यो प्राविधिकहरू पढाएर कुन चाहिँ नि महत्त्वपूर्ण छ मर्मतको लागि त्यो मर्मत गर्ने गर्छौँ हामी।
समितिहरू पनि धेरै रहेका छन् भनेर भनिसक्नुभयो, समितिले तपाईँहरूलाई कस्तो सहयोग गर्नुभएको छ?
होइन, अब समितिले भनेको यो डिप ट्युबवेल त समितिले नै सञ्चालन गर्ने हो। अब उनीहरूले हामीलाई सहयोग गर्ने होइन कि हामीले उनीहरूलाई सहयोग मात्र गरिरहेछौँ। सब व्यवस्थापन चाहिँ
तर धेरै ठाउँमा यो समितिहरूमा पनि विवादहरू देखिएका छन्, जसले गर्दा पनि कार्यहरू राम्रो तरिकाले अगाडि बढाउन सकिएको छैन भन्ने कुरा सुनेका छौँ। त्यो बारेमा हजुरलाई मैले सोधेँ।
होइन, यस्तो छ। अब हाम्रो चाहिँ नि प्रत्येक ट्युबवेलमा एउटा एउटा समिति छ होइन, त्यो प्रत्येक ट्युबवेलले चाहिँ नि समितिले नै सञ्चालन गरेको हो। हाम्रो पनि अब 169वटा ट्युबवेल हो त्यो भैलो भुजोको होइन। त्यसमध्ये चाहिँ नि केही ट्युबवेलहरू समितिको कारणले बन्द पनि भएको छ, समितिले राम्रो सञ्चालन गर्नु नसकेकोले केही ट्युबवेलहरू भने बाँकी चाहिँ नि समितिले राम्रोसँगै सञ्चालन गरेर राखेको छ।
मर्मत सम्भार पनि तपाईँहरूले गर्नुहुन्छ। मर्मत सम्भार गर्नुपर्दा त सामान पनि खरिद गर्नुपर्ने हुन्छ होला, केही जोड्नुपर्ने हुन्छ होला। यो सामान खरिदको प्रक्रियाका कुराहरूको बारेमा पनि भनिदिनुहोस् न सर, कस्तो हुन्छ?
अब सामान खरिद गर्न भन्दाखेरि पनि हामी त मेन त त्यो मर्मत सम्बन्धी नै हुन्छ होइन, त्यो भैलो भुजोको हेर्ने हो भने अब त्यो चाहिँ नि सबै चाहिँ नि प्रायः जसो चाहिँ उपभोक्ता समिति मार्फत नै हुन्छ ती मर्मतहरू।
तपाईँहरूले अनुगमन त गर्नुहुन्छ नि सर?
अब हाम्रै अनुगमन त हुन्छ नि सबै कार्यहरू।
तर अनुगमन पनि धेरै फितलो छ, जनशक्ति अभावका कारणले गर्दा तपाईँहरू जसरी अनुगमन गर्नुपर्ने हो गर्न सक्नु भएको छैन भनेर पनि कुराहरू आइरहेका छन्, के भन्नुहुन्छ?
होइन, अब जनशक्ति त अवश्य नै यहाँ कमी छ। किन भन्दाखेरि हाम्रो भनौँ न यो भैलो बुझो भनेको त 20,300 हेक्टरको कमान एरिया भएको चाहिँ नि प्रोजेक्ट हो कि। अब त्यो 20,300 हेक्टर कमान एरियालाई अनुगमन त जनशक्ति मेनली नै चाहिँ चाहिने हो, तर त्यो अनुसार चाहिँ जनशक्ति छैन। तर पनि भएको जनशक्तिलाई चाहिँ हामीले सकेसम्म चाहिँ नि व्यवस्थित तरिकाले सञ्चालन गरेर अनुगमन गरिरहेको छौँ।
प्रदेशमा पनि जलस्रोत तथा सिँचाइ सम्बन्धीका कार्यालयहरू रहेका छन्, समन्वय सहकार्यहरू तपाईँहरूको कुन कुन कुरामा हुन्छ सर?
प्रदेशसँग त एकदम अब हाम्रो चाहिँ नि कमान एरिया भएको क्षेत्रमा उहाँहरूसँग हाम्रो चाहिँ हामीसँग समन्वय गर्न आउनुहुन्छ। उहाँहरूले नयाँ ट्युबवेलहरू बनाउँदाखेरि होइन, त्यो चाहिँ समन्वय एकदम राम्रोसँग भइरहने छ।
समन्वयको अभावले गर्दा पनि डुप्लिकेसनहरू बढी भएको छन् भन्ने कुरा सुनिएको छ, यो साँचो हो?
होइन, अहिले यो डिप किलोको हकमा चाहिँ त्यस्तो डुप्लिकेसन देखेको छैन। अब जुन प्रदेश सरकारको डिभिजन अफिस छ बुटवलमा र हाम्रो अफिस चाहिँ राम्रोसँग समन्वयमै काम भइरहेछ। हाम्रो कार्यक्रम बनाउनेदेखि लिएर कार्यक्रम चाहिँ जुन लागू हुँदाखेरि पनि हामी समन्वय नै गरिराखेका छौँ उहाँहरूसँग।
यो भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयसित पनि केही सहयोगहरू तपाईँहरू लिनुपर्ने हुन्छ, केही समन्वय गर्नुपर्ने हुन्छ प्रदेश अन्तर्गतको कार्यालय?
होइन, उहाँहरूले हामीसँग पनि लिने गरेको छ, हामीले पनि हाम्रो कमानी एरिया यही हो भनेर उहाँहरूलाई दिइराखेको हुन्छ होइन। अब हाम्रो कमानी एरियाभन्दा बाहिरको जुन हाम्रो ट्युबवेलले चाहिँ भ्याउँदैन उहाँहरूलाई, उहाँहरूबाट पनि डिप ट्युबवेलहरू निर्माण भइरहेछ, त्यो त समन्वयमै भइरहेछ।
अनियमितता, आर्थिक चलखेलहरू हुन्छन् भन्ने कुरा पनि छ नि सर, यो किन यस्ता कुराहरू आउँछन्?
अब यो सम्बन्धमा त अब जसले चाहिँ नि भनौँ न जुन हाम्रो चाहिँ नि खरिदको त्यो छ होइन, खरिद प्रक्रिया, त्योभन्दा चाहिँ नि बाहिर गएर चाहिँ नि भयो भने हुने हो ती कुराहरू।
थप सुधार गर्नुपर्ने कुराहरू के रहन्छन् यस व्यवस्थापन कार्यालयमा?
यो व्यवस्थापन कार्यालयमा के छ भन्दाखेरि अब यो हाम्रो चाहिँ नि भनौँ न 33-34 सालदेखि यो सुरु भएको छ होइन। अब 33-40-34 सालदेखि नै सुरु भएको डिप ट्युबवेलहरूमा त धेरै संरचनाहरू पुरानो भइसकेका छन् होइन। ती पुरानो संरचनाहरूको मर्मत सुधारको बजेट हामीसँग धेरै कम छ। अब भनौँ न एक सालमा जम्मा 3-4 करोड बजेट मात्र आउँछ। अब जबकि त्यहाँ चाहिँ नि एउटा डिप ट्युबवेलकै तपाईँको क्यानल चाहिँ नि 6-7 किलोमिटर अब भनौँ न, अब त्यस्तै हिसाबले चाहिँ नि हाम्रो सञ्चालन भइरहेको 122वटा ट्युबवेलको चाहिँ नि मर्मत कति होला? अब बजेट आइरहेछ 3-4 करोड जति मात्र आउँछ। त्यसमाथि पनि उपभोक्तालाई के समस्या छ भन्दाखेरि हाम्रो मर्मतमा चाहिँ नि उपभोक्ताले 20% बेहोर्नुपर्छ। अब त्यो 20% ल्याउन त उपभोक्तालाई धेरै नै गाह्रो छ। अब त्यो कुरा हामीले चाहिँ नि माथिल्लो निकायलाई चाहिँ नि यो जुन उपभोक्ताले बेहोर्नुपर्ने रकम 20% छ त्यो कम हुनुपर्छ भनेर कुरा उठाइरहेको छौँ। साथै चाहिँ नि मर्मतको चाहिँ बजेट बढाउनुको लागि पनि हामी कुरा गरिरहेछौँ। अब हाम्रो समितिहरूले कतिचोटि चाहिँ हाम्रो चाहिँ नि सिँचाइ विभाग भयो, ऊर्जा तथा जलस्रोत मन्त्रालय भयोमा डेलिगेसन कन्टिन्यू नै हरेक वर्ष जस्तो गइरहेछ।
त्यो भइरहेछ। अन्तमा कार्यालय प्रमुखको नाताले सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब यो सुरुमा त अब आइरहेको तिहार र होइन छठ पर्वको शुभकामना दिन चाहन्छु सबैलाई। साथै चाहिँ नि अब हाम्रो मैले भनेको त हाम्रो उपभोक्ताहरूलाई हो होइन। त्यो उपभोक्ताले चाहिँ नि जति छ अब आफ्नो मतलब चाहिँ नि ड्युटीहरू सञ्चालन राम्रोसँग गरिदिने हो होइन। अब त्यसमा चाहिँ नि सहयोग गर्नु भन्न चाहन्छु।
धन्यवाद सर।